विजयको प्रतीक विजयादशमीको शुभ अवसरमा हाम्रा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण गाउँवासीहरूमा सुख, स्वास्थ्य तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना। साथै कोभिडको महामारीबाट सुरक्षित रहन सुरक्षाका मापदण्ड अपनाएर चाडपर्व मनाऊ। वास्तविक खबर परिवार।
विजयादशमीको सबै सबैलाई शुभकामना।
दर्शकवृन्द नमस्कार। बडा दशैं तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। स्वदेश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी सबै सबैलाई एकमुष्ट रूपमा आज म यो दशैं तिहार विशेष भिडियो तपाईँको माझमा प्रस्तुत गर्दैछु र निरन्तर काम पनि हामीले गरिरहेका छौँ र आज केही कथा, केही आफ्नो भनौँ न भोगाइहरू तपाईँको माझमा प्रस्तुत गर्दैछु। यो सञ्चार माध्यममा लागिसकेपछि आफूले बटुलेका अनुभवहरू र भोगेका दुःखहरू र केही सफलताहरूको बारेमा तपाईँहरूलाई म भन्न गइरहेको छु। सबभन्दा पहिले त अब आफ्नो देश छोडेर सात समुद्र पारी परदेशमा गएर चाहिँ रगत पसिना बगाएर मेहनत गर्दै हुनुहुन्छ, परिश्रम गर्दै हुनुहुन्छ। हिजोको दिनमा म यो सञ्चार माध्यमको यो भनौँ न नसा लागिसकेपछि सञ्चार माध्यममा लागेर फेरि म भारतमा केही वर्ष बसेर फेरि आएर यो सञ्चार माध्यममा लाग्दै गर्दा हिजो र अहिलेको तुलना चाहिँ धेरै फरक छ। किनभने हिजो हामीले सङ्घर्ष गर्दै गर्दा रेडियोको त्यो क्षण होइन सम्झिन्छौँ। दसैँको बेला, दसैँको दिन बिहानै 4 बजे घर पुगेर टिका लगाएर फेरि दिउँसो फर्केर रेडियोमा ड्युटी गरेको त्यो क्षण, तिहारको बेलामा चाहिँ बिहानै 4-5 बजे उठेर टिका लगाउन गएर फेरि फर्केर रेडियोमा काम गरेको त्यो क्षण सम्झिँदाखेरि आज पनि सेम त्यस्तै भइरहेको छ होइन। हामीले चाडपर्वको बिचमा पनि निरन्तर काम गरिरहेका छौँ। निरन्तर तपाईँको दुःख, तपाईँको समस्याको बारेमा हामी भिडियो निर्माण गरिरहेका छौँ। पटक पटक फोन आइरहेको छ। हामी दसैँको दिनमा चाहिँ कहाँ हुन्छौँ, तिहारको दिनमा चाहिँ कुन ठाउँमा हुन्छौँ त्यो थाहा छैन। तर पनि हामी चाडपर्व आउँछ जान्छ, त्यसपछि कामहरू पनि निरन्तर हामीले गरिरहेका छौँ। तर पछि जति अहिले पछाडि चाहिँ यो के भइरहेको छ भने सञ्चार माध्यममा विभिन्न गलत कुराहरू, यो भनौँ न भिडियो राख्ने नाममा अथवा पैसा कमाउने नाममा चाहिँ यो युट्युबको यो डिजिटल जमानामा चाहिँ अरूले गल्ती गर्ने र हामीलाई चाहिँ दोषारोपण हुने, हामीलाई पनि यो पनि त्यस्तै त हो भन्ने किसिमको आशंका धेरै दर्शकहरूले गर्नुहुन्छ। तर हामी पक्कै पनि हामीले भ्याएसम्म, हाम्रो मेहनत, हाम्रो क्षमताले भ्याएसम्म हामी तपाईँको ठाउँसम्म हामी पैदल यात्रा भए पनि हिँडेका छौँ, विभिन्न ठाउँका समस्याहरू लिने प्रयास गरेका छौँ। हाम्रो सानो प्रयासले तपाईँको दुःखमा केही सहयोग पुग्छ, तपाईँलाई केही खुसी मिल्छ भने हामी पक्कै पनि आफ्नो खुसी त्यागेर भए पनि हामी तपाईँहरूलाई खुसी दिने प्रयास गरेका छौँ। र हिजोको त्यो एउटा सञ्चार क्षेत्रमा लाग्ने त्यो चाहना, पढ्दै गर्दा रेडियो सुन्ने, रेडियोमा फोन लगाउने, त्यसपछि रेडियोमा हामी पनि बोल्ने एउटा सपना, त्यो सङ्घाल्ने चाहना थियो। र त्यो चाहना रेडियोबाट पुरा हुँदै अहिले यो डिजिटल मिडिया युट्युबसम्म पुग्यो होइन। दर्शकहरूले माया गर्नुभएको छ। र आज विशेष गरी दसैँ तिहार विशेष बनेको छ। मेरो 2077 सालको दसैँ त त्यति सुखद रहेन, किनभने म त्यति बेला बिरामी थिएँ। मेरो शरीर सुन्निएको, मुहार यस्तो अहिले जस्तो खुसियाली थिएन पोहोरको दसैँमा। अहिले पनि अब मनमा त अनेक तनावहरू छन्, पारिवारिक तनावदेखि लिएर हरेक कुराहरू छन्, तर पनि तपाईँको अगाडि म मुस्कुराइरहेको छु र तपाईँभन्दा दुखी म होला अथवा मभन्दा झन् दुखी तपाईँ हुनुहोला, तर पनि मनमा जति पीडा, जति दुःख भए पनि हामीले सम्हालेर राख्नुपर्छ। र मैले जीवनमा के मात्रै पनि बुझेको छु भने सबै जति पनि मैले पढेकालाई कतिपय धेरैले घमण्ड देखाएको मैले पाउँछु, तर पढेर भन्दा पनि जीवनमा आफूलाई दुःख परेर आफूले भोगेर चाहिँ बुझिँदो रहेछ भन्ने मैले महसुस गरेको छु र यो बुझेको पनि छु। किनभने धेरैले मलाई गलत भनिरहँदाखेरि हो मैले गल्ती गरेको छु, काम गर्दै गर्दा चाहिँ गल्ती हुन्छ पक्कै पनि, त्यसलाई चाहिँ सुधार गर्दै गर्दा अब हामी यो नयाँ जुन जोसका साथ, नयाँ भनौँ न नयाँ शक्तिका साथमा अझ धेरै मेहनत गरौँ भन्ने चाहना हो। र भोलिको दिनमा पनि जसरी वास्तविक खबरलाई माया गर्नुभएको छ, भोलिको दिनमा पनि त्यस्तै माया गर्नुहुनेछ भन्ने आशा गरेको छु। र तनाव, पिरहरू, दुःखहरू त धेरै हुन्छन्, तर पनि हामी चाडपर्वको बेलामा होस् या हाम्रो गाउँको, हाम्रो देशको धर्म, संस्कृति, कलाहरूदेखि लिएर हरेक कुराहरूलाई चाहिँ हामीले लिँदै आएका छौँ। यो होइन कि भाइरल भएकै कन्टेन्टको पछि पछि दौडेको दौडी, दौडेको दौडी गर्ने होइन कि सबै कुरालाई चाहिँ हामीले लिने प्रयास गरेका छौँ। जति सक्दो समस्याका कुराहरू हुन्छ, संस्कार संस्कृतिका कुराहरू हुन्छ, हाम्रो कल्चरका कुराहरू हुन्छ, होइन, हाम्रो लोक संस्कृतिदेखि लिएर हरेक भाषाभाषीका कुराहरू हुन्छ, ती कुराहरूलाई हामी सबै कुरालाई समेट्ने प्रयास गर्नेछौँ। र हाम्रो जुन हामी दिन्छौँ ताजा अपडेट सहरदेखि गाउँघर, तपाईँकै लागि हो वास्तविक खबर भने जस्तै हामी तपाईँकै लागि हो, साँच्चीकै तपाईँकै हितको लागि हामी काम गर्छौँ। र हामीले कर्म गर्दै गर्दा विभिन्न भोगाइहरू, विभिन्न दुःखहरू, विभिन्न चुनौतीहरू त आइ नै रहेका छन्। अझै पनि धेरै कुराहरू छन्। ती दुःखहरूलाई सामना गर्दै गर्दै हामी अगाडि बढेका छौँ। र दसैँ म पोहोरको अवस्थामा कस्तो थिएँ, तपाईँहरूकै सहयोग साथ, विदेशबाट स्वदेशबाट सबै सबैले सहयोग गरेर चाहिँ मलाई बचाउनु भयो। अहिले स्वस्थ छु, अब रोग लाग्दै लाग्दैन, म अब ठिक क्लियरै भइसक्यो भन्न त त्यो पक्कै पनि त्यो भनेर त म भन्न सक्दिनँ, तर पनि अहिले यो मितिसम्म चाहिँ सकुशल छु। भोलिको दिनमा केही नहोस् भन्ने चाहन्छु र तपाईँहरूलाई पनि केही नहोस् भन्ने चाहना राख्दछु। सबभन्दा तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथले गर्दा पक्कै पनि काम गर्ने ऊर्जा मिलिरहेको छ। र जुन दसैँ, यो बडा दसैँमा चाहिँ ठुला बडाको आशीर्वाद लिने, टीका ग्रहण गर्ने छ, जमरा टीका लगाउने, फेरि तिहारमा चाहिँ दिदीबहिनीको हातबाट टीका लगाउने छ। विभिन्न हाम्रो नेपाली हिन्दू धर्मावलम्बीहरूको यो जुन चाडपर्वहरू छन्, आफ्नै संस्कृति आफ्नै परम्परा अनुसार मनाइन्छ, होइन? त्यसैले राम्रोसँग मनाउनुहोस्। यो चाडपर्वको नाममा विकृति नफैलाउनुहोस्। कहीँ कतै जुवा तास खेलिरहेको हुन्छ, कहीँ कतै जाँड रक्सी खाएर भाँडभैलो गरिरहेको हुन्छ, कहीँ कतै दसैँ तिहारको नाममा महँगो कपडा लगाउने, महँगो गरगहना लगाउने विकृतिको रूपमा छ। घाँटी हेरेर हाड निल्नुहोस्, बरु आफू खुसी भएर अरूलाई पनि त्यो खुसी बाँड्नुहोस्, आफूसँग भएको केही अरू गरिब दुखीलाई सहयोग गर्नुहोस् भन्ने हो। र कसैसँग त अब त्यस्तो हुने पनि हुँदैन, अब सबै प्राय सुखी हुनुहुन्छ भन्ने पनि हुँदैन। जति जेमा खुसी हुनुहुन्छ, जस्तो जस्तो तपाईँसँग छ त्यहीमा नै खुसी हुनुहोस्, त्यही नै हो। पक्कै पनि एकदम दुःख हामीले देखिरहेका हुन्छौँ। दसैँको बेला चाहिँ खाने खर्च हुँदैन, त्यस्ता गरिब पीडितको भिडियो पनि हामीले ल्याइरहेका छौँ। एकदम दुःख लाग्छ। आफू अब त्यही ठाउँमा चाहिँ अब सवारी साधन जाँदैन, मोटर बाइकहरू जाँदैन, त्यहाँ हिँडेर जानुपर्छ। त्यस्ता त्यस्ता समस्याहरू हुन्छ। बिजुली पुगेको छैन त्यस्तो ठाउँ, फोनको टावर लाग्दैन, विभिन्न समस्याहरू कति छन्, कति ल्याउनु पर्ने समस्याहरू त कति छन् कति। हामी भाइरलको पछि नलागेर विभिन्न मिडियामा ल्याउनै नहुने चिजहरू ल्याउने, त्यसलाई भाइरल गराइदिने, नभए नभएका चिजहरू उल्टो पुल्टो गराएर हाल्ने, त्यस्तो चाहिँ हामी कसैले पनि नगरौँ। सबै समान रूपले कन्टेन्ट उठाउँ भन्ने पक्कै पनि मेरो चाहना हो। सबैले त्यो गर्नुहोला। अब एउटा पत्रकारिताको नर्म्सलाई पनि फलो गरेर अगाडि बढ्नुहोला, किनभने आजभोलि पत्रकारिताको नाममा धेरै यो भनौँ न पित पत्रकारिता भइरहेको छ, एकदम गाह्रो छ। एउटाले गर्दा अरूको पनि बेइज्जत हुने स्थिति पनि भइरहेको छ। त्यो साथीभाइहरूले त्यस्तो नगर्नुहोला भन्न चाहन्छु। अब बोल्नुपर्ने कुराहरू त धेरै छन्। अब आफ्नो दुःख, अब अरूको दुःखको बारेमा धेरै कुराहरू छन्, पक्कै पनि सेयर गर्दै जानुहोला। तपाईँको दुःख तपाईँले सेयर गर्नुहुन्छ, मेरो दुःख मैले सेयर गर्छु। र चाडपर्व जति सक्दो सुखद होस्, तपाईँहरूले जस्तो छ त्यस्तैमा खुसियाली भएर मनाउनुहोस्। अब भोलिको चाडपर्वमा हामी कहाँ हुन्छौँ, यो दसैँमा अहिले कहाँ हुने हो, कसको दुःख हामी समेट्नुपर्ने हो अथवा कुन ठाउँमा मनाउनु पर्ने हो, त्यही पनि अब घरबाट पनि अब बोलाइरहनु भएको छ, एकदम गाह्रो छ। त्यही पनि हामी जे होस् सबै ठाउँमा भ्याउने कोसिस गरिरहेका छौँ। अब घरतिर पनि यो वर्ष दिनमा आउने चाडपर्वहरूमा चाहिँ बुवा आमाहरूले बोलाइरहनु भएको हुन्छ, त्यहाँ पनि अब घर त जानै पर्यो। त्यसपछि त्यस लगत्तै फेरि कामतिर पनि जानै पर्यो। हरेकका फोनहरू आइरहेका छन्, हरेक दुःख पीडितका, दसैँको बेला यस्तो भयो, यस्तो भयो, हामी कति धेरै पीडित छौँ, अरूले दसैँमा यस्तो यस्तो मिठो मिठो खाने, राम्रो राम्रो लगाउने, तर हामीले खान समेत पाएका छैनौँ, एक छाक खाने समेत अन्न छैन भन्ने त्यस्ता धेरै दुःखका कुराहरू छन्। अब बिस्तारै बिस्तारै हामी लिँदै गर्नेछौँ। अब एउटैले मात्रै अब सबैको दुःख देख्ने कुरा हुँदैन। सबैले यो गाउँघरमा समाजमा भइरहेका दुःख समस्याहरूलाई लिन पाएपछि सबैले चाहिँ एकजुट भएर आवाज उठाउने हो भने पक्कै पनि काम सफल हुँदैन भन्ने होइन, अवश्य सफल हुन्छ। पक्कै पनि सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ एकमुष्ट रूपमा दसैँ तिहारको शुभकामना दिँदै तपाईँको पल सुखद रहोस्, शुभ रहोस् र हरेक चाडमा चाहिँ सुखी बन्न कोसिस गर्नुहोस्। आफूसँग जे छ त्यहीमा सन्तुष्ट भएर चाडपर्व मनाउनुहोस्। चाडपर्वको नाममा विकृति नल्याउनुहोस्, पशु पन्छीको हत्या गर्ने त्यो पनि नगर्नुहोस् भन्ने यो भनाइका साथमा यति बेला सबैको माझबाट बिदा हुन्छु। नमस्कार।